रवि लामिछाने हिजो छुटेनन्, आज भैरवा जाने तयारी। म बिनाको एमाले बनाउने सपना ध्वस्त भयो, अध्यक्ष ओलीको भनाई। एमालेका निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यले लिए शपथ। अब रवि लामिछाने थुनामुक्त हुने प्रक्रिया के हो, हेर्नुहोस् यी चार प्रक्रिया। तेस्रो पटक एमाले अध्यक्षका रूपमा ओलीले लिए शपथ। अध्यक्षमा भारी मतसहित विजयी भएका ओली केन्द्रीय सदस्यमा पराजित। रविलाई रिहा गर्न आदेशपछि सुदनले भने जनताको शक्ति एक गर्न उत्सुक। रवि लामिछाने छुटेपछि कुलमान र बालेनसँग निर्णायक वार्ताको दाबी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला चुलबुले मिडिया.कमको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि हामी निकै नै महत्त्वपूर्ण खबर अपडेटको साथमा उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज भैरवा जाने तयारीमा जुटेका छन्। बिहिबार उच्च अदालत बुटौलले लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएसँगै आवश्यक कागजी प्रक्रिया मिलाउन भैरवा जान लागेका हुन्। राजसपा स्रोतका अनुसार आज बिहान फ्लाइट मार्फत भैरवा जाने कार्यक्रम रहेको छ। उच्च अदालत बुटौलका न्यायाधीशद्वय वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। उनलाई अदालतले शर्तसहित थुनामुक्त गर्न आदेश दिएको छ। उच्च अदालत बुटौलको आदेश जिल्ला अदालत रूपन्देहीमा पुग्नुपर्छ। अहिले कार्यालय समय भइसकेकाले भोलि शुक्रबार मात्रै जिल्ला अदालतमा उच्चको आदेश पुग्नेछ। सोही अनुसार रवि भैरवा जाने तयारीमा लागेका छन्, हिजो भनिएको थियो। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। नेकपा एमालेमा नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले आफू बिनाको एमाले बनाउने चाहना ध्वस्त भएको बताएका छन्। पार्टीका प्रतिनिधिले 11औं महाधिवेशनबाट पुनः अध्यक्षमा आफूलाई तेस्रो कार्यकालका लागि निर्वाचित गरेसँगै ओली बिनाको एमाले बनाउने चाहना ध्वस्त भएको बताएका हुन्। आफूले पार्टीको नेतृत्वबाट हटाउन भइरहेको षड्यन्त्र विरुद्ध अध्यक्षमा विजयी गराएर पार्टी प्रतिनिधिले जवाफ दिएको उनको तर्क रहेको थियो। जेनजी आन्दोलनबाट सत्ताच्युत भएका ओलीले पार्टी महाधिवेशनले अध्यक्षमा चुनेसँगै आफ्नो उपादेयता नसकिएको प्रष्ट भएको दावी गरेका छन्। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यले शपथ लिएका छन्। निर्वाचित अध्यक्ष केपी शर्मा ओलीको शपथपछि उनले अन्य पदाधिकारी र केन्द्रीय सदस्यलाई पद तथा गोपनीयताको शपथ लिएका हुन्। केन्द्रीय निर्वाचन आयोगले दिएको अन्तिम मत परिणाम अनुसार अध्यक्षमा केपी शर्मा ओली समूहबाट बनेका उम्मेद्वारहरूकै वर्चस्व देखिएको छ। एमालेको 11औं महाधिवेशनमा अध्यक्ष ओली र ईश्वर पोखरेल प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा होमिएका थिए। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। उच्च अदालतको बुटौल इजलासले बिहिबार रवि लामिछानेलाई बिगो र धरौटी बापतको ब्याङ्क ग्यारेन्टी पेश गरेमा थुनामुक्त गर्न आदेश दियो। आदेशअनुसार ब्याङ्क ग्यारेन्टी बुझाएपछि लामिछाने थुनामुक्त हुनेछन्। जिल्ला अदालत रूपन्देहीका एक अधिकृतका अनुसार लामिछाने थुनामुक्त हुन भने के प्रक्रिया पूरा गर्नुपर्छ? पहिलो, उच्च अदालत बुटौलको आदेश जिल्ला अदालत रूपन्देहीमा पुग्नुपर्छ। अहिले कार्यालय समय बन्द भएकाले शुक्रबार मात्र जिल्ला अदालतमा उच्च अदालतको आदेश पुग्नेछ। दोस्रो, आदेशपछि जिल्ला अदालतले रवि लामिछानेले बुझाउने भनेको बिगो बापतको दामासाईको रकम र धरौटीको ब्याङ्क ग्यारेन्टीको रुजु गर्नेछ। त्यसपछि जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई झिकाउन कारागार प्रशासनमा चिठी लेख्नेछ। त्यस्तै तेस्रो, चिठी पाएपछि कारागार प्रशासनले रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीमा बुझाउनेछ। बिहिबारको आदेशअनुसार त्यहाँ उपस्थित भएर उनले पछि फैसलामा ठहरे बमोजिम बिगो र जरिवाना बुझाउन मन्जुर छु भन्ने बेहोराको कागजमा सही गर्नेछन्। त्यसपछिको प्रक्रियाबारे ती अधिकृतले भने त्यो कागजमा हस्ताक्षर गरेपछि उहाँ तारिक लिएर कारागारबाट बाहिर जानुहुनेछ। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। नेकपा एमालेको अध्यक्षमा तेस्रो पटक लगातार निर्वाचित केपी शर्मा ओलीले बिहिबार शपथ लिएका छन्। एमालेको 11औं महाधिवेशनमा जितेपछि ओलीले शपथ लिएका हुन्। शपथपछि निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले ओलीलाई पुष्पगुच्छा प्रदान गर्दै बधाई तथा शुभकामना दिएका थिए। यसअघि उनी 2078मा चितवनको सौरामा आयोजित 10औं महाधिवेशनमा निर्वाचित भएका थिए। त्यसअघि उनी 2071मा काठमाडौँमा सम्पन्न 9औं महाधिवेशनमा पहिलोपटक अध्यक्षमा निर्वाचित भएका थिए। 2065मा बुटौलमा भएको 8औं महाधिवेशनमा भने उनी झलनाथ खनालसँग पराजित भएका थिए। त्यस्तै केन्द्रीय पदाधिकारी र सदस्यहरूले शपथ लिएका छन्। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनको मत परिणामले रोचक राजनैतिक चित्र देखाएको छ।
पदमा भारी मतान्तरसहित विजयी भएका केपी शर्मा ओली केन्द्रीय सदस्यमा भने अप्रत्याशित रूपमा पराजित भएका छन्। विधानले अनुमति दिएको व्यवस्था अनुसार ओलीले अध्यक्षसँगै केन्द्रीय सदस्यमा पनि उम्मेदवारी दिएका थिए। अध्यक्षमा उनले 1663 मत ल्याउँदै गर्दा सहज जित दर्ता गरे, तर खुला केन्द्रीय सदस्यतर्फ भने 979 मतमै सीमित हुँदा उनी 28औं स्थानमा परेर सूचीबाट बाहिरिएका छन्। एमाले केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम नतिजामा यो तथ्य स्पष्ट देखिन्छ। यता अध्यक्ष पदमा 564 मत पाएर पराजित भएका ईश्वर पोखरेलले भने केन्द्रीय सदस्यमा सफलता हात पारेका छन्। खुला केन्द्रीय सदस्यतर्फ उनी 1088 मतसहित 9 स्थानमा रहँदै विजयी भएका हुन्। त्यस्तै अब अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रिहा गर्न अदालतले दिएको आदेशलाई जेनजी अगुवा सुदन गुरुङले स्वागत गरेका छन्। बिहिबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि गुरुङले जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक रहेको प्रतिक्रिया दिएका थिए। गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत रासपालाई बधाई समेत दिएका छन्। उनले लेखेका छन्, बधाई छ रासपा, जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक छु। Time for the final unification. त्यस्तै अर्को प्रसङ्ग, लामिछाने जेल बाहिर आएपछि ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङसहित काठमाडौँ महानगरका मेयर बालेन शाह समेतलाई एक बनाएर चुनावमा लैजाने आफूहरूको प्रयासले सार्थक रूप लिन लागेको गुरुङ जस्तै रासपा र उज्यालो नेपाल पार्टीका नेताहरूले पनि बताएका छन्। हामीले गाह्रो के भएको थियो भने कुलमानजी सरकारमै हुँदा नक्खुभित्र जान मिल्ने नमिल्ने कुरामा दुविधा थियो। रासपाले गठन गरेको संवाद समितिका संयोजक पुकार बम भन्छन्, दोहोरो सम्भव नहुँदा यो अलिकति कठिन परेको थियो। अब सम्भवतः आम्ने सामने नै बसेर यो कुरा टुङ्गोमा पुग्छ। ऊर्जा मन्त्री घिसिङले यसअघि काठमाडौँका मेयर बालेन शाहसँग भेट गरेको तस्बिर बाहिरिएको थियो। सरकारमा रहेका कारण घिसिङ प्रत्यक्ष नदेखिए पनि उनकै अगुवाईमा बनेको भनिएको उज्यालो नेपाल पार्टीका नेता डाक्टर अभिषेक राज सिंहले पनि लामिछाने जेल बाहिर आएपछि उनीसँगको संवाद सहज हुने बताएका थिए। त्यस्तै त नेकपा एमालेका नेता ठम्बर विष्टले केन्द्रीय सदस्यमा पराजित भएपछि पार्टी परित्याग गरेका छन्। एमालेको 11औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा पराजित भएपछि विष्टले बिहिबार राजीनामा दिएका हुन्। उनले राजीनामा दिनुको कारण भने पार्टीको आन्तरिक लोकतन्त्र, नेतृत्व शैली र मूल्य मान्यतामा गम्भीर विचलन रहेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत लामो वक्तव्य जारी गर्दै आफू अब एमालेमा बसिरहन नसक्ने निष्कर्षमा पुगेको बताएका हुन्। उनले पछिल्लो समय भ्रष्टाचार, अनियमितता र नेतृत्वको अधिनायकतावादी कार्यशैलीका कारण पार्टी दिन प्रतिदिन स्खलित हुँदै गएको समेत आरोप लगाएका थिए। जेनजी आन्दोलनपछि देशमा सृजित गम्भीर मानवीय र भौतिक क्षतिबारे सरकार तथा पार्टी नेतृत्वले जवाफदेही भूमिका निर्वाह गर्नुपर्नेमा उल्टै आन्दोलनकारी, घाइते र आम जनतामाथि अपमानजनक व्यवहार गरिएको उनको आरोप रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।